ठुलो कुरा गर्ने?
ठुलो कुरा के?
अझ ठुलो कुरा गर्ने? कहाँ हिँडेर यसरी अनि लुकेर बस्या? तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
दर्शकवृन्द, 6 वर्ष अगाडि सडकमा अलपत्र पारेर छोडेर गएकी बुबाआमा अहिले मिडियामा आएको छ। दर्शकवृन्द, झन्डै 13 वर्ष अघि काभ्रेको धुलिखेलमा सानो बच्चा उमेर मात्र 6 वर्षको नाबालिका अलपत्र अवस्थामा भेटिएको थियो। त्यस नाबालिकाको नाम थियो स्वस्तिका केसी। को उनी, कहाँबाट आइन्, बाबाआमा को हुन्, के हुन् भन्ने कुराहरूको प्रश्नको जवाब वर्षौँसम्म फेला परेन। तर जब 13 वर्षपछि सामाजिक सञ्जालको माध्यमबाट एक पत्रकारको माध्यमबाट स्वस्तिकाकी बुवाआमा फेला परेका छन्। स्वस्तिकाकी आमा मन्जु केसीले सामाजिक सञ्जालमा भिडियो देखेपछि सम्पर्कमा आइन् र उनले भनिन्, छोरीलाई बुवासँग छोडेर म हिँडेको थियो, कारण श्रीमानले अर्को विवाह गरेर मलाई व्यवस्था र सामाजिक यातना धेरै दिएका थिए भन्ने यस्ता कुराहरू स्वस्तिकाकी आमाले खुलाएको थियो।
बेला अब त्यस्तै उसको बाबाको कारणले गर्दा म निस्केर हिँड, उसको बाबै त्यस्तो भएको कारणले निस्केर हिँड्नु परेको थियो। अब म आफ्नो टुङ्गो थिएन, म कुन ठाउँमा पुग्छु, भोलि म बाँच्छु या म मर्न पनि सक्छु, त्यो अवस्थाले म छोडेर हिँडेको थिएँ।
त्यसपछि पत्रकारको टिमले स्वस्तिकाको बुवाको खोजीको क्रम अझ तीव्र रूपले बढायो। अन्तत स्वस्तिकाको बुवा विष्णु केसी नाम गरेको व्यक्ति काठमाडौँमा विवाह गरेर परिवारसहित बसेको कुरा पत्रकार टिमले पत्ता लगायो। पत्रकारको टिम उनी भएको ठाउँमा पुगे र पुगेर स्वस्तिकाको बुवा भन्ने व्यक्ति विष्णु केसीलाई प्रश्न गर्दा परिस्थिति र बाध्यताको कारणले उनलाई मैले छोडेको हुँ भनेर जवाब फर्काएका थिए।
एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँड्ने?
अब त्यो परिस्थिति नै त्यतिखेर त्यस्तो खालको थियो।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति?
अब त्यो उहाँले
संसार मान्छे जस्तो समस्यामा नि त आज परिवार चलाइरहेछन्। एउटा बाउले त सङ्घर्ष गरेर बच्चा हुर्काउन सकिन्न, किन बच्चा पाएको त्यसो भए?
त्यो होइन नि सर, त्यो भनाइ र गराइमा फरक छ नि सर।
त्यो त भन्नु पर्यो नि त। समाज थियो, त्यही बच्चा पनि त आश्रममा सल्लाहले राख्न सकिन्थ्यो।
भनाइ र गराइमा धेरै फरक छ। हजुर, मैले लिएर गएको।
कुन आश्रम? त्यो त मलाई सम्बन्धित थाहा भएन, तर अलिकति बुझेर सम्बन्धित निकाय ओडाबाट सबै कुराबाट गरेर बाटोमा बच्चा छोडेर हिँड्ने त्यत्रो प्लानिङ।
अहिले स्वस्तिका काठमाडौँको एक बाल आश्रममा बस्दै कक्षा 12 मा अध्ययन गरिरहेका छिन्। जीवनका अनेक घाउहरू छिरेर अगाडि बढिरहेका उनी स्वस्तिका अब बुवाआमाको वास्तविक परिचय पाएकोमा उनी निकै नै खुसी भएका छन्। तर प्रश्न यहाँनिर उठ्छ कि 6 वर्षकी आफ्नै छोरीलाई यति निर्दय तरिकाले सडकमा अलपत्र छाड्न सक्ने बुबाको मन कस्तो होला? अहिले ती बुबासँग दुईवटा छोरीहरू पनि छन्। त्यस निर्दय बुवाले के आफ्नो विगतका कुराहरू सम्झिरहेको होलान् त? कसरी ती छोरीहरूसँग नजर जुधाइरहेका होलान्? यो घटना सामाजिक सञ्जालको सकारात्मक प्रयोगको एउटा उदाहरण बनेको छ। सही ढङ्गले प्रयत्न गर्यो भने वर्षौं पुराना अन्धकारमा लुकेका सम्बन्धहरू पनि उजागर गर्न सकिन्छ भन्ने सन्देश यस घटनाले दिएको छ। कहिलेकाहीँ जीवनले फेरि भेटाउँछ जुन कुरा हामीले गुमाइसकेका थियौँ भन्ने भन्ठान्छौँ। त्यस्ता कथा हामीलाई आशाको दियो दिन्छन् कि प्रेम, परिवार र सत्य कहिल्यै हराउँदैन। दर्शकवृन्द, यो कथाले हामीलाई के सिकाउँछ भने समय बिते पनि सत्य कहिले लुक्दैन र सम्बन्ध कहिले टुट्दैन। यदि तपाईँको मनमा कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको समर्थनले अझ हामीलाई प्रेरित बनाउँछ। हामी तपाईँको साथमा छौँ र तपाईँ पनि हाम्रो साथमा रहनुहोला। तर त्यस नाबालिका छोरीलाई सडकमा छोड्नु कुन चाहिँ बुबाको मनले मान्थ्यो भन्ने प्रश्नको जवाब अझै भने स्पष्ट भएको छैन।